बाटोमा हिँड्दा हिँड्दा चाहिँ यतिको राम्रो फुलहरू देखेपछि म चाहिँ फेरि यहीँ भुलिदिन्छु क्या। यो बिरुवा मैले नेपालमा लिएर गयो भने कस्तो मजाले टक्क वरिपरि फुल फुलाएर कस्तो मजाको बनाउँथ्यो होला। अब त्यो बिरुवाहरू लिएर जान पाउँदैन। तर यो चाहिँ काँडा हो है, काँडाको फुल। फुलहरू चाहिँ कस्तो फुलिरहेको हुन्छन्। ल अब चाहिँ म यसो घुमघाम गर्न निस्केको। मेन चाहिँ भनेको जर्सी लिन हो। मन पऱ्यो भने किन्छु, मन परेन भने फेरि म किन्दिनँ। जान चाहिँ जान्छु हेर्न कस्तो छ। अनि यो चाहिँ मेरो भ्यान्सको जुत्ता हो। भ्यान्सको जुत्ता चाहिँ किन भन्दाखेरि चाहिँ मलाई मनपर्छ, त्यही भएर। कोरिया चाहिँ यस्तै छ फेरि, चट्टको बाटो नै मनपर्ने क्या मलाई फेरि अरू कुरा भन्दा नि। अब टक्क हिँडिन्छ। खानासाना नि खाएको छैन। बिहान रोटी र अन्डा चाहिँ खाएँ होइन, बिहान रोटी अन्डा चाहिँ खाएँ। अब वहीँ गएर केही खानु पर्ला। आज एक्लै हो जाने माथि, कोही छैन साथी। चट्ट साइड ब्याग भिरेर टक्कले जाने हो, कसैले केही भन्दैन फेरि मलाई। एउटा भिन्टेज पसल नै छिर्नुपर्छ कि जस्तो लागिरह। भिन्टेज पसल। चस्मा नि लाग्यो चट्ट पारामा। यस्तो छ है। कुर्न पऱ्यो एकछिन। अनि यो चाहिँ छ नि, यो चाहिँ इङ्ग्लिस पढाउँछ। के हो यो? हर्ज सङसजिनौँ इङ्ग्लिस क्लास ओपन। के के छ यहाँ? ल त्यही नै हो। गर्मी त गर्मी छ यार, छाता बोकेर आउनु पर्ने रहेछ। टाढा छ सिँढी पनि यार, उहाँ तल। कहिले झरेर भ्याउनु गड जान पर्ने, के गर्ने, हामी हिँडिदिने हो, मतलबै भएन नि। के भएछ यहाँ? यस्तो छ। राति पानी पऱ्यो भने पानी नै आउँछ जस्तो लागिरहेको थियो कहिलेकाहीँ त। अन्डरग्राउन्ड, अन्डरपास टक्कले गइन्छ मजाले। कति टाइम लाग्दो रहेछ मलाई त्यहाँ तल झर्नु? Maybe 1 minute, I think so, I think so. ठ्याक्कै 1 मिनट लाग्यो। दोङदेमुन भन्ने ठाउँ ए हो है, दोङदेमुन आउनु लाग्यो है। ठ्याक्कै ट्रेन पनि आयो ल। यही ठाउँ हो यो दोङदेमुन हिस्टोरिकल प्लाजा भन्ने ठाउँ। यस्तो पो बनाइसकेको छ। यो पहिला थियो कि थिएन? यो थियो कि बिर्सेँ मैले। यो चाहिँ थियो। यहाँ त मस्त सुत्ने ठाउँ पनि बनाएको रहेछ त। मलाई नि एक दिन त सुत्न मन लाग्थ्यो, तर त्यसले चान्स दिएन मलाई यहाँ सुत्नलाई। अहिले चाहिँ कस्तो छ त यहाँको ठाउँहरू, माहौलहरू? त्यो परेवाहरू रहेछ, मान्छेहरू त टन्नै रहेछ त आज। Maybe because of the Saturday, होइन आज सन्डे हो क्या, त्यही भएर। अनि मौसम पनि एकदम शीतल टाइपको छ नि त, त्यही भएर होला मान्छेहरू चाहिँ टन्नै छन्, वाइल्ड धेरै छन्। त्यही नै हो मेन कुरा भनेको चाहिँ आफूलाई हेर्ने हो। कस्तो दामी डिजाइनको छ भने नि यो हेर्दै मजा आउने क्या। ढुङ्गा माटोको चाहिँ यो के बनाएको यो? यहाँ चाहिँ पुरानो, सबसे पुरानो भग्नावशेष होला के यो, के भन्छ अरे त्यस्तै के। यहाँ यो हेर्दाखेरि ढुङ्गा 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 छ, यस्तरी छ नि त, भग्नावशेष जस्तो छ हेर्दा। आजको आकाश चाहिँ यस्तो बवाल देखिरहेको छ नि, लाग्छ कि म त्यो आकाशमा चाहिँ गएर चाहिँ धरती हेरौँ जस्तो क्या। पुरा बादल फाटेको छ होइन, निलो आकाश देखेको छ, हिजो पानी परेको भएर।
त्यस पछाडि चाहिँ त्यही नै हो, अरू बोल्न आउँदैन मलाई खासै। यत्तिकै हिँडिदिने हो चिल पारामा, यसरी हिँडिदिने हो होइन। एउटा क्यामेरा चाहिँ किन्नुपर्ने थियो त, त्यहाँ टिकटक बनाएछन् कसैले। आमा, खिचिदिने मान्छे नभएर नि होला, म खिचिदिन्न, मलाई के दिनु त होइन। ओ ओ ओ ओ। यो चाहिँ कोरियाको राष्ट्रिय झन्डा भन्छ यसलाई होइन, रेड एन्ड ब्लू। त्यही नै हो। आफ्टर एक दुई महिनापछि आयो, अस्ति नै आएको आउनु त, तर it's been जहिले आउँदा नि चाहिँ दोङदेमुन चाहिँ it's give me a really good vibes के। फर्स्ट टाइम कोरिया घुम्न आउने भनेर आएको ठाउँ हो यो, त्यही भएर नि स्पेसल फर मी। वाउ, त्यो टुर बस भयो। यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ चट्ट लाएर चाहिँ कहाँ जान मन छ, सोल टुर गर्न कहाँ कहाँ जान मन लाग्छ त्यहीँ जान सकिन्छ। ठ्याक्कै यो डिडिपीको अगाडि छ यो, यहीँबाट जाने हो। मान्छेहरू चाहिँ एकदम वाइल्ड धेरै छ आज यार, जताततै। खासमा चाहिँ म पहिला सुरु जर्सी लिन जाऊँ क्या हो है, जर्सी लिन जान्छु होइन, भोक लागिरहेको छ यार। पहिला पेट पूजा हान्नुपर्छ क्या, पेट पूजा हान्छु, त्यहाँ गएर त्यहाँ मोबाइल चार्ज हान्छु, त्यस पछाडि बाँकी काम गर्छु होइन। आमामा त फुच्चीले पोज दिएको हेर न, बाल छैन है, बाल छैन। कोरियाको बस यस्तै हो है। कस्तो छ चस्मा, दामी छ होइन गाइस। यहाँबाट टिकट काट्न पाइन्छ, चट्ट टिकट काट्ने हो यहाँबाट होइन। अनि त्यस पछाडि घुम्दिने सोल टुर। म त फेरि हिँडेरै घुमिदिन्छु, मलाई यस्तो बस ससको खासै मतलब नै हुँदैन होइन। अब अरूलाई मतलब हुन्छ होला। भोक पो लागिरहेछ त यार, लास्टै दामी भोक लाग्यो यार। बिहान खाना त खाएर आएको थिएँ, तर पनि भोक लाग्यो। कस्तो चिज बनायो होला है भोक। यहाँ कतापट्टि रातभर चल्ने, रातभर खोल्ने एउटा उस पनि छ क्या। कस्तो दामी फुल छ यार यहाँ। वाउ। यो बिल्डिङ चाहिँ इटालियन डिजाइनले बनाएको हो होइन। यसलाई चाहिँ इटालियनहरूले चाहिँ आएर आफैले बनाएको बिल्डिङ हो, त्यही भएर यसको खासियत पनि छुट्टै छ। र अरू त के भन्ने र होइन। अनि यसको माथि पनि चढ्न मिल्छ के, माथि माथि चढ्न मिल्छ, तर पैसा लाग्छ, म खर्च गर्दिनँ, किन गर्नेमा। डाँडा काँडा चढ्नेलाई यस्तो मतलबै हुँदैन। यस्तै छ है। ल, दोङदेमुनमा जाँदा 3 नम्बर गेटमा फुरुक्कै भएमा ला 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 ला। वाह वाह वाह, हान्ला फेरि गाडीले यार, विचार गर्नुपर्छ फेरि। यस्तो छ यहाँ। यहाँ चाहिँ सस्तो सस्तो कपडाहरू पनि पाइन्छ। नर्थ फेसको कपडाहरू पनि रहेछ यार यहाँ छन त, तर मानुनको होला हौ, कति पर्छ होला हौ। नाइकी साइकीका पनि कपडाहरू छन् त यार, कति रहेछ यिनीहरूलाई। यो कपडाहरू त मानो छनुनको हो होइन, मानो छनको कपडाहरू बजारै लगाएको रहेछ त आज त। खै त केटा मान्छेको त कपडाहरू हेरौँ भनेको केटा मान्छेको चाहिँ प्राइस देखाएको छैन। चस्मा हेर्नुपर्छ क्या हो यार, चस्मा कुन चाहिँ दामी छ। सनग्लास 500 रहेछ जम्मा यार। ओ लगाएर हेर्नु पर्यो यार।
옛날에 우리 형님들은 이런 거 많이 꼈었잖아.
아, 우리 스타일 옛날에 젊었을 때. 젊었을 때 그랬지.
옛날에 많이 이런 거 꼈어.
예, 맞아요. 젊었을 때.
देखेछ यार, राम्रो देखेछ।
이게 라이벌 스타일 얘네들이 좋아해, 본래가.
खासै राम्रो देखेन यसले।
우리는 유전인데 라이벌 스타일은
ओसननको चस्माहरू रहेछ र न त।
창피해서
500 हो मात्र। उठाइदिउँ क्या हो।
कुन चाहिँ छ दामी? ए रहेछ नि यहाँ।
그 안전성 있는
저도 꼈잖아 이거 사장님. 예? 저도 꼈잖아 이거.
아, 근데 그런 것까지는 괜찮아요. 우리가 지금 끼기도.
हेर्छु हेर्छु, यहाँ बालेनको चस्मा भेटिन्छ कि? बालेनको चस्मा छ कि यहाँ?
가자. 오늘은 안 되겠다. 다음에 봬요.
예, 가세요. 사장님 이런 건 블랙 있어요? 블랙. 예, 없어요, 없어요.
कता छ, कता छ, कता छ? कुन चाहिँ मलाई चाहिरहेको थियो यार चस्मा चाहिँ, तर क्वालिटी त राम्रो छैन होला।
그냥 껴보셔. 저 껴보셔.
अनि हो के छ है?
저도 꼈잖아 지금 이거. 이거 똑같은 거 꼈잖아.
ए ब्लू टाइपको रहेछ यार, तर खतरा देखिँदो रहेछ यार यसले, मजा आउँदो रहेछ यार। यस्तो हो, यसको चस्मा त सस्तो छ तर पोलराइज टाइपको छैन के, त्यही भएर चाहिँ मजा आएन मलाई लगाउन। अब 500मा त पाएकै हो तर मजा आएन के, जुन चिजमा भाइब्स आउँदैन त्यो चिज लिँदिनँ के फेरि म होइन। अब यहाँ पर्सहरू नि महँगो महँगो नि रहेछ, ब्यागहरू गुच्चीको ब्यागहरू पनि रहेछ। अनि यहाँ के छ यहाँ? यो कस्तो कपडाहरू क्वालिटी छ नि त, क्वालिटी ठिक ठिकै क्वालिटीको रहेछ यार, तर सस्तो पनि छ महँगो पनि छ, त्यस्तै त्यस्तै छ है। आम्मा कति धेरै मान्छे हो, कपडा हेर्नु हिँड्नु पऱ्यो आज यहाँ, भालै भयो। यसो मन परिहाल्यो भने त परिहाल्यो होइन, पऱ्यो भने उठाइदिन्छु, परेन भने अब के छ यस्तो, तिनीहरूलाई मन पर्दैन यस्तो मोजाहरू। चाहिएको चाहिँ के हो खास मलाई? आम्मा यहाँ त मार्केटै बनाएको रहेछ नि त। ओहो दुई मान रे यस्तोलाई। म्युजिक आयो, म्युजिक म्युजिक म्युजिक। लास्ट सस्तो रहेछ यार यता त यार, प्योर सस्तो बजारमा छिरियो त आज त। अब टक्क पारामा होइन हिँड्नुपर्छ। जर्सीहरू नि यस्तैमा भेटे त ओछननको उठाइदिन्थेँ नि। यतातिर चाहिँ आएको रहेछु म यार, यो ठाउँ अझै स्पेसल रहेछ। ल चट्ट पारामा ल साइड ब्यागहरू पनि छ, चप्पल पनि रहेछ, देशी चप्पल रहेछ। अरू के छ? हँ? ए, यस्तो पो रहेछ यार कपडाहरू, साइड ब्याग। ओ गजब गजबका साइड ब्यागहरू पनि रहेछन् यार। आमा ल, ओहो आमा ल ल ल, ठिक छ ठिक छ। ठिक छ ठिक छ ठिक छ। यहाँ त ठुलै मार्केट रहेछ त यार, मलाई थाहै थिएन। चप्पल पनि रहेछ यार, स्पेसल चप्पल। के यार आदि कोरिया त यतै छ क्या हो? यो के हो बे यो? कति पर्छ सानसानोको यस्तो बेच्न राखेछ त यार गान्डुले। आमामा अहिले आएर खानुपर्छ क्या हो? तिन छनमा त्यो काटेर यत्रो बट्टामा हाल्दैछ मस्तले के। व्यापार हेर नि व्यापार, पेटीहरू, त्यो पेटीको जमाना गइसक्यो होइन। अब अरू के छ यहाँ त अझ ठुलो रहेछ यार। ओहो हो, सबै नाइकीका मात्रै छन्। कपडा क्वालिटी त त्यति राम्रो चित्त बुझ्दो त छैन। के के हो के के यहाँ जर्सीहरू पनि 300का जर्सी रहेछन्। गर्मीमा लगाउने जस्ता त यिनीहरू रहेछन् नि।
रमाइलो छ त यार। त्यति धेरै कपडाको सोकिन चाहिँ छैन म, जे भए नि लाएर हिँडिदिने टाइपको हो। तर यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ मजा आयो। ल हेर है, पुरानो जमानाका गीत पनि कुन जमानाका गीतहरू छन्।
모자도 있었나요?
यतातिर चाहिँ आएर हिँड्छु म होइन। घुम्दै आएको कहाँ आयो भनेको ल गजबकै ठाउँमा आइएछ। अब कपडाहरू चाहिँ यो त नेपाली हो क्या हो यार, होइन नि। यस्तै कपडा पसल खोलेर चाहिँ बेच्न बस्नुपर्छ क्या यहाँ। सेलमा राख्ने, टक्कले बेचिदिने। कस्तो कस्तो छ नि आम्मा, मजा आउने खालेको रहेछ यार। ठुलो बजार रहेछ नि यहाँ त। जुत्ताहरू यस्ता यस्ता जुत्ताहरू, ट्रेकिङ सुजहरू। आम्मामा। मान्छे हेर त कति छन् कति। बाफ्रे बाफ्रे बाफ्रे। म त हिँड्दिनँ हौ, थकै ल। चाहिँ होतक चाहिँ खान मन लाग्यो। 안녕하세요.
몇 개 드려요?
하나 주세요. 얼마예요?
1,500원이에요.
천.
안 먹어?
아, 아니요, 아니요.
진짜 안 먹어?
돈 있어요. 잠시만요.
진짜 안 먹어?
네, 여기 있어요.
아, 이걸로 된다고?
네.
오케이. 자, 몇 개 드려요? 두 개 주세요.
오. Yes. यो त होटल अलि डिफ्रेन्ट टाइपको छ त यार, फरक टेस्टको रहेछ यो होटल चाहिँ है। नाक भित्रै छिरो भोक लागिरहेको नि त। मिठो भयो, मिठो। भोक लाग्यो यार। यति छ, मिठो त मिठो, तर मह हालेको रहेछ यसमा चाहिँ। तातो भयो, तातो। गफमा धेरै माथि आइएको छ यार, अलि तल जानु पर्यो। उहाँ तलतिर रमाइलो त छ, तर यतातिर जान्छु म। जम्मा यतातिर काइता मजा आउँदो रहेछ यार। ठिक छ, ठिक छ। Wow, wow, wow. यो ठाउँमा चाहिँ एकदम पुरानो जमानाको बुढाबुढीले लगाउनेबाटदेखि त लिएर भर्खरको यङ जेनेरेसनले लगाउने कपडाहरू पनि देख्न पाएँ। मजा आयो हेर्दा नै। अब यो हेर न, कस्तो सस्तो पनि राम्रो क्वालिटीको पनि कपडाहरू भेटिरहेछ यहाँ। दामी दामी कोट्टु हो। कोरियाको यो पुरानो मार्केटहरू चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ चिप पनि छ, क्वालिटी त अब त्यस्तै हो।
तर मान्छेलाई चाहिँ हेर्न मजा आउने टाइपको छ क्या, होइन? मान्छेलाई चाहिँ हेर्न मजा आउने टाइपको छ। चट्ट यहाँ पुल पनि छ फेरि। आम्मा, यहाँ माछा नि भेटिन्छ होला यार। माछा छ कि छैन? उह उह उह, कहाँ गयो त्यो? के हो, क्यामेराले हेर्दैन क्या हो? कहाँ छ मेरो क्यामेरा? हो त्यहाँ हेर त, उनीहरूले माछा खोजेर खान्छ। यस्तो छ। अस्ति नै म यहाँबाट त्यहाँबाट हिँडेर यसरी आएर यसरी उहाँ पर पुगेको म हिँड्दै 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 हिँड्दै। माछा खतरा छ नि त्यहाँ। आम्मा, देखियो कि नै? आम्मा आम्मा, अलि देखेन होला है। नदेखे नि नदेखियोस्, मैले देखेँ के अरे क्यामेराले। सानो छैन नि यो मार्केट, ठुलो भयङ्कर ठुलो मार्केट। आम्मामा, कहाँसम्म जाने भन्ने चाहिँ डिसाइड गर्न गाह्रो हुने मार्केट हो यो। अनि पो त हुन्छ। ए बिहारी साइकल दियो, कुन जमाना देखाउनुको साइकल हो, यत्तिकै छ। ल यो वाला गाडी पनि देख्न पाइयो। यो पुरा हामीले लाइसेन्स निकाल्ने बेला ट्रायल दिने बेलामा चाहिँ यो गियरवाला स्कुटर यो पनि देख्न पाइन्छ। यस्तो हुन्छ। अनि कहाँबाट लाग्छ त प्रगति? सानो एकदम पुरानो जमानाको देखाउनु त, एकदम भर्खर लेटेस्ट, त्यसलाई भन्छ भिन्टेज। यस्तो हो क्या। किनभने हाम्रो जमानामा, हाम्रो अहिलेको जमानामा हामी हाम्रा 80 इयर्सको हजुरबा हजुरआमा पनि सँगै हुनुहुन्छ, प्लस भर्खरको के भन्छ अरे त्यसलाई, भर्खर जन्मेको हजुरआमा पनि सँगै हुनुहुन्छ। त्यो जेनेरेसनको चाहिँ सबै उनीहरूले लाउने खाने चाहिँ हामीले देख्न, हामीले चाहिँ एक्सप्लोर गर्न पाइँदो रहेछ क्या। त्यो दुइटै त्यो हुन्छ नि जुन जेनेरेसनको, त्यो जेनेरेसनलाई चाहिँ एक्सपिरियन्स गर्न पाउने चाहिँ सबैको भाग्यमा हुन्छ। तर त्यो भाग्य चाहिँ अहिले चाहिँ हाम्रो हो क्या, जुन अब त्यो अलिकति दिमाग भयो चल्ने यताउता बुझ्ने मान्छेहरूको जेनेरेसन भन्छ नि, त्यो चाहिँ अब के बोलिरहेको छु मलाई थाहा छैन है। अब यस्तै छ है, टक्कले हिँड्ने हो। के भ्लग बनाउनु यार, भ्लग बनाउनु पनि लास्टै अल्छी लाग्छ। यो गाडी त म मेरै साउको गाडी जस्तै छ, फेरि अस्ति झगडा परेको काम छैन नि, फेरि साउसँग झगडा गर्ने हिँड्ने हो फेरि। खोला हेर न, खोला दामी छ त्यो यार। वाउ, चाहिँ एकदम धेरै परेवा आउँथ्यो, अहिले फुल रोपिदिएको रहेछ, तर रहेछ नि यार अलिअलि चाहिँ परेवा, कति धेरै परेवाहरू हुन्छ क्या। लाइक कि यिनीहरूको एकदम पुरानो नाता जस्तो छ क्या। पहिला चाहिँ यहाँ केही रोप्थेन, खाली हुन्थ्यो, तर अहिले चाहिँ रोपिदिएको रहेछ कि। परेवाहरू कति धेरै आउँछ यहाँ, कति धेरै। त्यो त डाँडा फेरि मुड चल्यो भने फेरि त्यता डाँडा नि गइदिन्छु फेरि। अहिले मुड चलिरहेको छैन फेरि, अहिले पानी नि परेछ अनि सर्प पनि आउने डर हुन्छ। अनि प्लस मेरो जुत्ता पनि त्यति क्वालिटीको छैन क्या, त्यस्तोमा जाने टाइपको, त्यही भएर हो। अब यहाँ चाहिँ पुरानो पुरानो डिजाइनका घरहरू, बिल्डिङहरू, मान्छेहरू सब मिक्स छ नि यहाँ। फेरि क्यामेरा बोकेर हिँडेको छ, क्यामेरा स्ट्यान्ड, क्यामेरा बनाउने होला चट्टले। अनि यस्तो छ है, समोसा पाउने ठाउँ हो क्या यो। क्वापेगी चाहिँ जापानिजहरू चाहिँ टन्नै रहेछ टक्कले है। मार्केट ठुलो छ यार कोरियाको, मान्छेहरू यस्तो छ। अब यता देखाउनु मिल्ने खासै गतिलो चिजहरू मैले देखिरहेको छैन। अब अब अलि पछि चाहिँ अलि उता जानु पऱ्यो, भात सात खानु पऱ्यो, त्यस पछाडि छोरोले अरू कुरा गर्छ। यही गेटबाट कतिजनाको लभ पऱ्यो होला, कतिजनाको लभ छुट्यो होला, कतिजनाले शादी गर्यो होला होइन, के के भइसक्यो होला होइन, यही गेटबाट है। तर मलाई चाहिँ थुप्रो रेस्टुरेन्टहरू देखिसकेँ। 안녕하세요. 이거 뭐예요?
오미자.
उइमी? 오미자. 이거 taste 할 수 있어요, 한번? 이거예요. के रहेछ यो यार?
근데 얘가 데리고 노는 거야.
तर यो फरक छ त टेस्ट यार। 이거 차예요? 차처럼?
물 이게 원액 물이랑 희석해서 먹는 거야.
네. यस्तो रहेछ होइन।
이거는 술.
술, 이거 술.
이건 술. 이거는 원액.
이거 원액. यो रौसी नि बनाउन मिल्दो रहेछ योबाट, तर यो चाहिँ अर्कै किसिमको रहेछ क्या। टेस्ट चाहिँ मिठो छ, तर मेरो टाइपको चाहिँ छैन। 감사합니다. ए, टेस्ट चाहिँ मिठै रहेछ होइन, तर मेरो टाइपको चाहिँ छैन। अलिकति पानी बढी मिसाएको जस्तो लाग्यो। खाँदाखेरि चाहिँ मलाई यो के हो के हो जस्तो लाग्यो, थाहा छैन। दामी दामी फुल फुलेछ यार यहाँ। यो त पट्ट पट्ट पड्काउनु मजा हुन्थ्यो यार। अलि ठुलो हो हेर यस्तो क्या, पट पट पड्काइदिने कि गाली गर्छ होला है, नत्र पड्काइदिन्थेँ। सूर्यमुखी फुल। ल हल्का खानासाना नि हानियो होइन, भेज खाना खाएको आज चाहिँ मजा पनि आयो, पेट पूजा गरियो, भगवान्लाई धन्यवाद। गरेर कस्तो गर्छ यार। JW Marriott भयो। यो होटलको पनि सामानहरू चाहिँ हाम्रो कम्पनीमा आउँछ क्या, सो धुनलाई। सानो कन्टेनर कस्तो दामी यार, चट्ट मिलेको क्या। एसी सहितको व्यवस्था हो नि त, फेरि व्यवस्था हुन्छ नि। कहाँबाट आइरहेको छ हावा यार, यस्तो दामी हावा कहाँबाट आइरहेछ? योबाट आइरहेको रहेछ नि त। तानेको हो कि फालेको हो? यस्तो दामी चिसो हावा चल्यो क्या। ल ठिक छ, त्यसै मतलबै भएन। आमामामा। ल जर्सी पाउने ठाउँ लाग्यो होइन, जर्सी त यहाँ टन्नै राखेको रहेछ। कस्तो छ यो क्वालिटी? आमामामा। जर्सी हेर न, जर्सी क्वालिटी नै छैन र। 이거 얼마예요, 사모님? 아니요, 이런 거 다. 4만 5천 원. 그래요? रहेछ जर्सी, तर चित्त बुझेन मलाई, चित्त बुझेन कपडाको क्वालिटी। 아니요, 괜찮아요. Quality खासै राम्रो लागेन, हेर्न त हेरेँ तर क्वालिटी नै मन परेन क्या। किन्न त मन लाग्यो, यस्तो पैसा नलिनु के हो। जर्सी हान्न लाग्यो यहाँ, जर्सी अर्जेन्टिनाको जर्सीमा मेरो नाम राखेर चट्टले बनाउँछु अब।
뭐야,
यहाँ प्रिन्ट पनि हानिदिँदो रहेछ त।
야, 빨리 그 이름 해준 거 줘야지.
यसरी नाम साम हानेर।
아, 이거 몰라, 이거.
वा, फुटबल।
바지요, 그거는 25,000원짜리입니다. 나이키 대한민국 거.
अब हानिदिनु पर्छ।
그래서 그거만 빼고는 15,000원.
टक्कले। जर्सी लिएर जान्छु।
검정결 보시는 거예요?
अरू जर्सी खासै मन परेन मलाई। यहाँ छनलाई पोर्चुगलको छ, जर्मनीको छ, मेस्सी यो छ।
편하게.
अर्जेन्टिनाको चाहिँ कलर चाहिँ मन पर्यो। अर्जेन्टिनाले वर्ल्ड कप चाहिँ जितिसकेको थियो, तर चाहिँ यसको चाहिँ कलर चाहिँ मन पर्यो कि मलाई, त्यही भएर लान्छु। यो ठाउँ चाहिँ फेमस छ।
잘 해드릴게요, 가격. 지금 다른 손님 거 빼고 손님 거 먼저 해드릴게요.
이렇게 오셔갖고 먼저 해드리는 거예요.
감사합니다. यस्तो टक्क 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 हानेर ट्याक्कले मजाले हानेर जानुपर्छ। यो ठाउँमा है सस्तो पनि पर्ने रहेछ, त्यति महँगो त होइन, तर नि युज गर्नु पऱ्यो नि, मजाले लाइन्छ।
여기 가져가, 가져가. 여기 국대 7번 빨래 그 선수 마크 여기 줘야 돼. 잠깐만. 이거 몇 번이야 여기? 9번, 9번 이거 가져가. 앞번호? 앞번호, 앞번호.
यसरी फास्ट हानिदिँदो रहेछ नि त। खसी 9번। यस।
예쁘게, 예쁘게, 예쁘게.
예쁘게।
예쁘게 찍어주세요.
예쁘게 찍어주세요.
국대 거, 국대 거 주세요. 야, 큰일 났다. 국대 거. 이거 국대 거 마킹해야 돼. 이거 먼저 해야 돼, 이거 먼저.
오.
손님 오시. 선수 마킹 어디 갔어?
दामी गरिरहेको छ है, दामी।
선수 마킹 해줄
सही हो। ओ।
조금 기다려주세요. 식은 다음에 포장해줄게요.
ए।
바로 뜯으면 안 돼요. 좀만 기다려주세요. 하나는 20.
बुढीले मलाई एउटा अझै सर्भिस हालिदिन्छु भन्दैछ।
이거 반팔만 있어요.
के हाल्छ थाहा छैन।
긴팔로는 오다 해야 돼요. 오다. 주문요. 지금.
सबै त्यही भन्छ त। उता पनि त्यही।
주문하면은 택배도 보내줘요, 사장님요. 지금 갖다 놓은 게 다 나가고 없어요. 네, 지금 물건이 아마 딴 집 가도 아마 없.
Vinicius Junior, Drogba, Messi, Ronaldo,
하나만 줘봐 빨리.
Ronaldo.
금색깔 하나 줘.
Wow. 좋아, 좋아.
이거 하나 찍어줄게요.
네, 감사합니다. Wow.
엄마 이거 왜
Wow.
이탈리아 네가 좋아하는 국가대표 걸 살 건지 브랜드 살 건지 딱 정해.
아, 조금만 더 많이 고르고 고민하고 있어야 돼.
지금 바쁘셔.
천천히 고민해도 돼. 미안해.
아, 와, 와.
선수의 나라? 네, 어떤 선수? 하피냐? 하피냐는 잉글랜드야?
하피냐 스페인도 있어요.
패치는 이거 기본이라고.
아, 그거 하트, 하얀색 하트.
어, 맞아, 브라질. 브라질은 노란색. 노란색은 잘 안 입지.
감사합니다.
네, 감사합니다.
나중에 또 명함 받으셨어요, 사장님?
네. 네?
명함.
네.
나중에 저희가 택배 무료로 보내드리거든요. 주소랑 주시면 잘해서 보내드릴게요.
네, 감사합니다. 네. 네. अहिले चाहिँ यो भेट्यो, यो पनि दिन्छ अरे। यो यसमा चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ ठ्याक्कै जर्सी लिन आउनु पाउनुहुन्छ होइन। बुढीले चाहिँ मेरो चाहिँ एक्लै भएर चाहिँ चाँडै नै गरिदियो, यसको फाइदा यही छ है। ल यही हो, चट्ट आउने ठ्याक्कै यो दोङदेमुनको 1 नम्बर गेटबाट स्ट्रेट तलबाट आयो भने चाहिँ ठ्याक्कै यहाँ भेटिन्छ पनि, दामी छ है। ल मलाई चाहिँ मनपर्ने योपालि मैले सपोर्ट गर्ने चाहिँ पोर्चुगललाई हो। जर्सी मनपर्छ अर्जेन्टिनाको, अनि मान्छे मनपर्छ रोनाल्डो, तर लगाउँछु मैले अर्जेन्टिनाको है। तर फुल सपोर्ट चाहिँ रोनाल्डोलाई नै हुन्छ योपालि चाहिँ। ठ्याक्क यो दोङदेमुनमा झर्ने, दोङदेमुनमा झरिसकेपछि चाहिँ तपाईँको ठ्याक्कै यो 11 12 जाने बाहिर जाने उस हुन्छ नि, 11 बाहिर जाने 12 नम्बरको बाहिर जानेमा ठ्याक्कै स्ट्रेट गयो भने ठ्याक्कै भेटिन्छ है, अन्त जानै पर्दैन। 1 नम्बर गेटबाट यो दोङदेमुन हिस्टोरी प्लाजा भन्ने यता भयो के अरे होइन। अनि त्यहाँबाट चाहिँ यसरी यहाँ चाहिँ 11 12 13 14 नम्बरको यहाँबाट स्ट्रेट जाने होइन, दायाँ बायाँ नगरी लगभग 5 मिनट नै हिँड्नु पर्दैन, 3-4 मिनट हिँडेपछि ठ्याक्कै आइन्छ यो जर्सी लिने ठाउँमा। टक्क लगाउने, टक्कै हिरो हुने होइन, चलबल दिइहाल्ने है, त्यही हो, अरू केही होइन। म यतिको लागि आएको हो। ल त्यति हो है त, अब म घर जान्छु। ल के थकै लाग्यो अरे, यही चलाएर जानुपर्छ क्या हो, चाबी कहाँ छ नि। यहाँ चाहिँ म्युजियम छ होइन, त्यो चाहिँ म्युजियम हो के, तर म चाहिँ अस्ति नै गइसकेँ त्यो म्युजियममा, फेरि जान मनै छैन मलाई। तर अरू चिज पनि छ होला जुन चिज चाहिँ मैले हेरेको छैन, एक्सप्लोर गरेको छैन यो ठाउँहरूमा होइन। एकचोटि माथितिर पनि जाने सोच्नु पर्ला, एकचोटि माथि जान्छु चट्ट पारामा। यस्तो छ ब्याक साइड दोङदेमुनको। पानी पर्नु लागेको हो क्या हो, आकाशले चाहिँ पानी पर्न लागे जस्तो वातावरण देखाइरहेछ होइन। परोस् पानी परेर रुच्दै गइदिने हो। जर्सी पनि किनिहालियो होइन, अब किन्नुपर्ने बाँकी के के छ पछि किन्दै गरौँला। यस्तरी दामी देखिरहेको छ यार। आमामा कस्तो बजायो त त्यो फुच्चेले यार, बच्चाले बजायो यार। यहाँ बसेर हेर्नुपर्छ क्या हो, कस्तो हुन्छ यसमा। लड्दैन यो। फुच्चेले बजाइरहेको त। Oh my God. मजा आउँदो रहेछ यार, डर पनि लाग्दो रहेछ। कति हल्लामा बस्नु यार, अलि शान्त रोजेर आनन्दले बस्नु पर्यो हिँड्दै। हल्ला धेरै भयो। मस्तले यसरी हिँड्ने चट्ट पारामा टक्क गफ गर्दै आनन्दले। यो चाहिँ दोङदेमुनको वरिपरिको पार्क यस्तो छ यहाँ ठाउँहरू हेर्न मजा आउनेछ। के भएर मरेछ है यो, एसिड हालेछ क्या, पात जति जम्मै मरिरहेछ। एसिड रेन भयो क्या हिजोको पानीले, पातहरू जम्मै मरिरहेको रहेछ। तर म कहाँ आइरहेको छु मलाई थाहा छैन, हिँडेको हिँड्दैछु म। यो चाहिँ दोङदेमुनको वरिपरिको पार्क हो। चट्टले यो चाहिँ यहाँबाट बसहरू पनि टाढो टाढो जाने बसहरू पनि लाग्ला जस्तो छ। प्लस यो चाहिँ यो अर्कै साइडमा आएछ यताबाट। दोङदेमुनको यो चाहिँ मान्छेहरू खासै एक्सप्लोर नगर्ने ठाउँहरू हो। अब यहाँबाट त्यहाँ माथि गएर त्यहाँबाट चाहिँ यसरी भित्र छिर्न मिल्छ कि भन्ने चाहिँ कुरा हो। मिल्छ कि नै हेरौँ न, हेर्दै जाउँ। ऊ त्यहाँ माथि चढ्छ क्या मान्छेहरू, त्यसमा चढ्छ, यसमा चढ्छ होइन, चढेर मस्त पारामा हिँड्छ। मलाई चाहिँ तलबाट त गएको हो कि माथिबाट चाहिँ गएको छैन। आमा, कस्तो दामी देख्छ है यो। अझ यो लाइटनिङ चाहिँ घाम नलागेको भएर होला, शीतलो छ मौसम चाहिँ होइन, रमाइलो भइरहेछ, त्यति उस भइरहेछ छैन। सरर हिँड्ने ठाउँ रहेछ टक्कले मस्तले होइन, यस्तो छ यहाँ। त्यो चाहिँ बुखानसान अनि यो चाहिँ नेपाल सानको सन्दीप, सन्दीप हो म चाहिँ होइन। त्यो मान्छेहरू त के गरिरहेछ यता, को कोले के के गरिरहेछ। म यताबाट नै आउनु मिल्दो रहेछ त। थैत, त्यत्रो घुमेँ म। वाह, कस्तो दामी डिजाइन के यो, यसको डिजाइनै मनपर्छ कि मलाई के। फेरि माथिपट्टि फेरि त्यस्तो रोप्ने, त्यो त्यहाँ फुल रोप्यो भने कस्तो हुन्थ्यो होला अझ होइन। त्यो चाहिँ नरोपिकन यत्तिकै छोडिदिएको छ, झारसार रोपेर छोडेछ। तर नि कस्तो युनिक किसिमको देख्छ क्या, मजा आउने। त्यो फेरि त्यो डल्लो जहाँ पनि रहेछ फेरि। अघि एक राउन्ड हानेको खङ्रङ्गै भयो छाती, पल्टियो कि जस्तो लाग्यो नि, तर नपल्टियो, पाएको रहेछ। चाहिँ म यसको लागि आएको हो कि। केटाकेटी कति छ नि त यार, यसको लागि आएको हो कि म खासमा चाहिँ। यो हो क्या वर्ल्डको फर्स्ट बाइक। कस्तो छ हेर न, आम्मा दामी छैन त। मोटर वागन बेन्ज आइन्ड के भन्ने छ यार, केबाट चल्छ यो खासमा? साइकल त्यहाँ चढ्ने यो रहेछ यसको मेन इन्जिन चाहिँ यो होला, इन्जिन चाहिँ यो रहेछ। यो पनि घुम्छ क्या हो। आम्मा हेर न कस्तो छ, कस्तो छ पुरै। योबाट घुम्ने हो क्या अनि पुरा। कस्तो ठाउँ पो हो त। यस्तो छ यो दोङदेमुनभित्रको यो एरिया चाहिँ। दोङदेमुनभित्र के के देख्न पाइन्छ, देख्न पाइन्छ। अब यहाँबाट त्यो बिल्डिङको भित्र यस्तो छ, चट्टले मजाले हिँड्ने ठाउँहरू छ। ए यस्तो पो छ त अनि, सक्छ त अनि कसैले। मजाले माथिपट्टि फेरि यस्तो डिजाइन छ। बच्चा बच्ची लिएर आएको रहेछ, सबै फ्यामिलीहरू आएको छ क्या आज, मतलब सानो सानो बच्चा बच्चीहरू बोकेर कस्तोले आएको छ। हेर न यहाँ कस्तो छ यस्तो यार। के हो, पिङपङ, ग्रान्डपा सार्क रे, यस्तो यस्तो पनि देख्न पाइन्छ यहाँ। बच्चा बच्चीको खेलाउनाहरू के के छ, के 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 देख्न पनि पाइन्छ। एक्जिबिसनहरू छ। यस्तो एक्जिबिसनभित्र के छ के छ जाँदिनँ नि। यस्तो छ यहाँ। ए हेर त, सब बच्चा बच्चीलाई खेलाउने कुराहरू, बच्चा बच्चीको कुराहरू मात्रै रहेछ धेरै। पहिला चाहिँ यो ठाउँमा यस्तो स्टेडियम रहेछ क्या, यसरी दोङदेमुन स्टेडियम भनेर रहेछ। अनि पछि चाहिँ बनाएको रहेछ नि त। आहा, यस्तो पो हो, यस्तो पो रहेछ। पहिला चाहिँ यो ठाउँमा स्टेडियम रहेछ, फुटबल स्टेडियम जस्तो, पछि चाहिँ अनि पार्क जस्तो बनाएको। के हेर त, डिजाइन डिजाइनको छ त, सबै कलर अनुसारको।
क्युट कुर्सी रहेछ यार, बस्दिन क्या हो महाराज। एक्जिबिसन भन्दा नि पिक्चरहरू चाहिँ कस्तो दामी दामी छ है यहाँ चाहिँ। हेर्दाखेरि नै यो न्यू अर्थ लेयर, अनि यो वाला, यो वाला, यो त सुनकै हो कि जस्तो देखिन्छ, तर होइन होला। मैले यार मेन ठाउँ छोडेँ कि जस्तो लाग्यो यार। कता त्यो मोबाइलको त्यो उसहरू नि थियो। कहाँ रहेछ त्यो मोबाइलको थियो कि? कहाँ रहेछ यार? नामै होइन, लाबुबु भन्ने, लाबुबु हो कि के भन्ने हो जस्तो लाग्यो। नरहेछ क्या हो, के हो खासमा कुरो के हो? यहाँ फेरि कुर्सी सुर्सी राखेको बस्न दियो हुन्थ्यो कि चाहिँ मलाई। फेरि अन्तै ठाउँमा गयो क्या हो? घडीहरू रहेछ नि गार्मिनको। यो त के हो रे? यो त क्यामेरा जस्तो नि छ, यो घडी जस्तो नि छ। यो चाहिँ क्यामेरा हो क्या, मोबाइल होला? के के छ, के के एकदम एन्टिक सामानहरू रहेछ। यता चाहिँ एन्टिक सामान पाउने ठाउँहरू रहेछ होइन। सटक्क हिँड्ने हो होइन। ला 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 ला। के रहेछ त्यहाँ? यो नक्कली हो कि रियल हो कि के हो यो खासमा? रियलै रहेछ, रियलै हो। आमा, त्यो बुक कस्तो दामी रहेछ यार। घर जानु पऱ्यो झ्याउलाई चाहिँ। राजेश हमालले फुटबल खेल्दाखेरि चाहिँ लात्ताले नेपालबाट हानेको रे, अनि आएर चाहिँ यहाँ अड्केको रे है यो। त्यही भएर यो फुटबल चाहिँ अलिकति आँडै छ क्या, त्यो लात्ताले हान्दाखेरि त्यो बलको प्रेसर परेर, हावाको प्रेसर परेर यस्तो भएको रे। राजेश दाइले हानेको बल है यो। यस्तै छ। ल, म्युजियममा सजाएर राखेको छ यहाँ चट्टले। राजेश दाइ भनेको राजेश दाइ हो नि। के फल फल्यो यो मा? हेर्दा त के फल हो यस्तो? गुलाबको फुलमा फल हो क्या हो? अँ रहेछ। थकै लाग्यो यार, थकै लाग्यो मलाई, लास्टै थकै लाग्यो, के गर्ने? अल्छी लाग्छ। त्यहाँबाट हिँड्दै हिँड्दै, उहाँबाट हिँड्दै हिँड्दै माथि जान नि मिल्छ अरे, जान्न, तर मलाई थकै लाग्यो। यस्तो अल्छी लागेछ होइन, हिँड्न पनि इनर्जी छैन अहिले त। ल, जर्सी चाहिँ यहाँभित्र छ है, यस्तो पो भएछ हेरौँ। नाम त्यो बिच चाहिँ 2000 यस्तो छ। यस्तो पनि हालिदिएको रहेछ यो जर्सी चाहिँ। यो स्टिकर चाहिँ तलैमा हालिदिन्छु है भन्दै हालिदिएको थियो अरे, सर्भिस भन्दै। ल ल ल हाल भनेको हालिदिएखेरि यस्तो मजा लागिरहेको छ। ओ, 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 ओ। के को डल्ला हो यो डल्ला चाहिँ? गुडा गुलाको खान मिल्छ कि नै? कस्तो पाक्ला जस्तो, पाकेको फल जस्तो छ क्या, फल जस्तो क्या है। खान त मिल्दैन होला। यस्तो शीतल हावा चल्यो, मस्त मोला भयो नि त, मस्त मोला, मस्त मोला। भिडभाड कोरियाको दोङदेमुन हिस्टोरी पार्क। ऊ त्यहाँ डाँडामा जाने हो, एकछिन मस्त हावा खाने हो, त्यस पछाडि चाहिँ गइन्छ चट्टले।
अघि नै देखेको थिएँ मैले, यिनीहरूको जोडी राम्रो छ। यिनीहरूको जोडीहरू यसरी घुमेर जानुपर्ने भयो म। वा, बाइकहरू हो, आम्मामा, बाइकै बाइक छ त। बटारेछ एउटा भोटेले, कहाँ गयो त्यो? यसको बाइक चाहिँ दामी रहेछ यार। बाइक होइन, हन्डाको रहेछ, सिबिआर रहेछ बाइक चाहिँ। तर आवाज चाहिँ भने खतरा आइरह, भुर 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 बाजिरह। हाम्रो पनि छ बुलेट, बुलेट बाइक। त्यही आवाज मात्र ठुलो रहेछ। देखिरहेछ है यहाँबाटै भ्यू। मस्तले हिँड्नु पऱ्यो यहाँ चट्ट पारामा आरामले होइन। यस्तो हरियाली छ। कुनै बेला यो सुक्खा बन्जरा थियो, अहिले हरियाली भएको छ। आरु होइन यो, भोक लागेको थियो, आरु नि हानिदिउँ क्या हो, आरु खाइदिउँ क्या हो, आरु आरु आरु। यहाँबाट कस्तो दामी देख्दो रहेछ यार। वाउ, मजाको देखिँदो रहेछ। चट्टले हिँडिन्छ सर हावाको लहरसँगै उडिरहे म, दोङदेमुनको डाँडातिर हिँडिरहे म। कस्तो मिठो गाउँछु फेरि मैले स्वर, हेर न, आहा, यसरी चट्ट ब्याकल्यास। डाँडा उकालो उल्टो हिँड्नुपर्छ क्या, उल्टो हिँड्ने है, उल्टो यसरी यसरी हिँड्ने हो चट्टले उल्टो। थकाइ लाग्यो नयाँ।
It was in the bathroom.
यस्तो छ यहाँ यो ढुङ्गा फुल मेरी मायाको लागि। मेरी माया कहाँ छौ तिमी? मेरी मायाको लागि फुल है त्यो। ल, यस्तो बनाएको छ। थकाइ लाग्यो यार हिँड्दा हिँड्दा। थट कति हिँड्नु यार। यहाँबाट सोल टावर पनि देखिँदो रहेछ त। सोल टावर यहाँ, दोङदेमुन डिजाइन प्लाजा यहाँ, के यो यहाँ, यसको नाम थाहा छैन। यस्तो देखिँदो रहेछ मस्तले। वाह, वाह, वाह। दामी छ है, दामी छ है, दामी छ है। हिँडिदिने हो है, ढुक्कले हिँडिदिने हो। यता माथि माथि पनि जान मिल्छ अरे। माथि माथि जानु पऱ्यो। यहाँबाट हेर न, यहाँबाट कस्तो भ्यू देखिरहेको छ। यो हो क्या भ्यू, असली भ्यू भनेको त। यो माथितिर गएको छैन क्या, एक लट माथितिर गएर मस्त भ्यू हेरेर आउने भनेको तल तलै भुलेँ क्या म। यो चाहिँ हलुवा बेत, इस हरियै छ, पाकेपछि खान आउँछु म यहाँ। पाक्छ भने टक्क हलुवा बेत हान्नुपर्छ यहाँ। कसको बच्चा हो दौडिरहेको छ। बाउ कता छन् बाउ? बाउ कता छन् पनि? टक्कै हिँड्दै हिँड्दै, पानी त पर्दैन नि, मजा हुन्छ। यस्तो राम्रो मौसम क्या यति बेला चाहिँ मलाई चाहिँ ल म पोखरामै आएँ कि क्या हो ल भन्ने चाहिँ हुन्छ है यति बेला चाहिँ क्या। हरियाली जताततै होइन, मौसम पनि पानी पर्ने हो कि नपर्ने हो कि, बादल धुम्म पर्ने, अनि आज पानी पऱ्यो भने भोलि पानी नपर्ने मौसम छ नि त। त्यसले गर्दा चाहिँ कस्तो मजा फिल हुन्छ क्या, चिल पाराको बिन्दास। बुढा बुढा रुख डिजाइनका घरहरू, यस्तो डिजाइन। यो चाहिँ प्योर कोरियाको घर, असली घर, यस्तै काठहरूबाट बनेको क्या। यो चाहिँ मोटो रहेछ, पुरानो टाइपको रहेछ रुख नि। चाहिँ माथिसम्म जान चाहिँ मन थियो, तर आज चाहिँ म त्यति धेरै माथि जाँदिनँ।
किनभने मैले आज जम्मै ठाउँ घुमिदियो भने भोलि त बाँकी नै रहँदैन क्या। बाँकी त अवश्य नै रहँदैन, तर नि टाइम पनि भयो, मौसम पनि अब चाहिँ क्लाउडी हुन थालिसकेको छ कि, त्यही भएर हल्का माथिसम्म जान्छु। तर कस्तो मजाको ठाउँ रहेछ यार यो त, सोचेभन्दा बवाल ठाउँ रहेछ नि यो त। Wow, I love it. अरे पनि ला यार, जति माथि जाँदिनँ भने झन् झन् माथि जानु मन लाग्छ। के गर्ने? वाउ, यस्तो डेन्जर छ यहाँ घरहरू, सब बिल्डिङ बिल्डिङ नै बिल्डिङ छ। कति धेरै घर हो यहाँ। वाह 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 वाह, सब घरै घर छ यहाँ, घरै घर, घरै घरले बनेको सहर भने जस्तो हो क्या। डोङदेमुन डिजाइन प्लाजा, वरिपरिको भ्यू, डिडिपी के के भन्छन् मान्छेले होइन। पसिना चरचर चरचर भए, गर्मी नि भए, यो च्यार च्यार बजिरह, तर नि जान छोडिरहेको छैन कि। I'm enjoying, that's why. कस्तो भिन्टेज लाग्यो यार यो गाडी यार, पुरानो जमानाको किङ्स के भन्छ अरे गाडी जस्तो के। दुईवटा रहेछ, त्यो पनि भिन्टेज टाइपकै छ, ओल्ड डिजाइन टाइपको क्या, भिन्टेज भन्छ नि। वाह, यस्तो दामी। यो त भाङ पनि रहेछ त यहाँ त, भाङ पनि लगाएको रहेछ त बुढीहरूलाई।